उहाँ झरेछ र हतानाखेरीमा दुईवटा निस्केछ, झिन खन्छ र झिन गहिरो, झिन खन्छ र झिन गहिरो। अनि पहिला चाहिँ निस्केछ भारे, अनि पछि पोथी निस्केछ। अनि त्यो त दसैँ ढुङ्गो रक्षा रक्षा मात्रै। अनि पछि त त्यो लिस्नु चाचिने र भारे र पोथी एकदम चाहिँ डल्लो गोलो भएर लिस्नु चाचिने भन्ने दुईवटा थियो पहिला। अनि त्यो थियो पूर्वसम्म। अनि मान्दा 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 अनि पारीको पारी भयो, हाम्रो वारीको वारी भएको थियो।
वा सुन ल्याउँछ।
पछि अहिले उपद्रो गर्यो, उपद्रो गरेपछि केटाहरूले नै उपद्रो गरेर अनि फाली पनि दियो। अनि फेरि पछि यहाँ लिस्नु चाचिन आयो है, हामीले नै ल्याएर धामीले ल्याएर अनि त्यसलाई लगाएको। त्यहाँको अहिले सत्य सत्य छ, सकल छ। भारे चाहिँ आउँछ जान्छ, बस्दैन।
ए
माथि एकदम हरका पुगेको थियो भारे चाहिँ। अर्को चाहिँ के न खैरेको भारे अनि उहाँ पुगेको थियो। र 17 सालको पुरै असारको है, 17, 18, 20, 22 गते कति हो कति चाहिँ र 76 साल त्यसो भएर आउनु छुटेको।
ए अँ अँ
उहाँबाट ल्याएको पनि होइन, उहाँ
त्यो बाघ अरे काटिन्छ।
हामीले बाटेको होइन उहाँ तपाईँको चाहिँ उनीहरूले
हजुर।
उहाँले चाहिँ ल्याएर आउने होइन।
चाहिँ फेरि तपाईँको चाहिँ नि उता सोलमाली र हराखाली भन्छ नि पारी, उनीहरूले चाहिँ फेरि उनीहरू पनि झगडा गरेर नै उनीहरू चाहिँ बाटेर लग्यो होइन।
हजुर अँ अँ
तर हामी चाहिँ उनीहरू चाहिँ हामीले बाटेको होइन, हामीले नै
हामी
आफैले उता निकालेको भनौँ न।
यहाँ 3 रात खै कतिजना कति रात 7 रात चिन्ता बसेर तपाईँको चाहिँ नि अब पहिला पहिलाको बुढाहरू होइन, अब
आफै साँचो
दाउरा ल्याउनु हो।
हाम्रो मौलेम्पा पुर्खा होइन, मौलेम्पा पुर्खा अब निकै टकरा हुँदो थियो रहेछ।
कहाँनिर ल्याएको नानु ठुलो ल्याउनु भएको? हजुर हजुर
अब हिँगे नाख हिँगे, पैना नाख पैना भनेर चाहिँ एकचोटि यसो छामो भनेर चाहिँ गर्दाखेरि यसरी छ भने छ, छैन भने यसो होइन दाइ होइन भनेर भन्दा छ भनेर चाहिँ गर्दाखेरि त्यहाँ अब कर्कुसेमा निकालेछ।
अँ ट्राई गर्दा अँ तैपनि के रहेछ चेकअप गर्ने हो।
अनि त्यसपछि अब त्यसलाई चाहिँ कर्कुसेलाई चाहिँ अब तपाईँ चाहिँ मतारी उहाँहरूले त्यसरी नाम राखिदियो कि।
मतारी। हो
अनि अहिले हामीले जुन अब हाम्रो नचेलहरूले अब भोलि अब रिसिया गर्दाखेरि तपाईँहरूले सुनिहाल्नुहुन्छ हो क्या, भोलि अब हाम्रो त्यो मतारीलाई हो क्या, अब घरदेखि लगेर मतरीलाई नपक्रे हो क्या, घरबाट निस्किएपछि त्यहाँदेखि उसले सरासरी त्यो घुमाउँदै लान्छ, भरे आउँदाखेरि पनि त्यसरी दिक्तेबुङ लै पक्रिन्छ, दिक्तेबुङ सारीबुङ, त्यहाँदेखि त्यही हाम्रो मतारीलाई पनि पक्रिँदै ल्याएर मात्र
अँ अँ
अनि सारातिर जान्छ।
त्यो भयो।
हो त्यही त बाबै, के छ भने पुर्खाको विधि, पुर्खाले गरेका संस्कार संस्कृतिहरू जुन ढङ्गले गर्नुभएको थियो, अब त्यो संस्कार संस्कृतिहरूलाई चाहिँ हामीले भरसक
हजुर
हराउनु त हराएको छैन,
म्युलेमारी नगरौँ नछोडौँ भन्ने हाम्रो भावना। तर अब यता कता त्यही त धामीहरूको पनि अलिक अहिले निक्लिनु छोड्यो।
हजुर
अनि अब धन्न अब हाम्रो सोल्मामा त एकजना हाम्रो अनि मानकुमार भाइ अनि बाबे निक्लिनु भएको छ दुईजना।
हजुर
फेरि त्यो चारी निकाल्ने असली चारी निकाल्ने चाहिँ उसलाई मात्रै दिएको छ क्यारे, उनीहरू मानकुमारलाई मात्रै।
त्यो धेरै पछि हो।
होइन, उनीहरू दुइटै हो,
दुइटैजना पस्ने पस्दो रहेछ, देखेँ मैले।
दुइटै पस्छ, अब दुइटै पस्छ, तर अब उनीहरूले काम चाहिँ उनीहरूको बराबरी नै हो।
अँ हो मैले देखेँ, म पोहोर साल परासाल हेरेँ, हेर्दाखेरि काकाको पनि अब रिसे गाईहरू राम्रो रहेछ सुनेँ मैले।
अब हजुर
हुन्छ नि धामीको धेरै खाले हुन्छ नि, एकजना हाम्रो धामी मुखभित्र मात्रै उली गर्छ भने कसैले किलले रुच्ने गरी उहाँहरूले फलाएको छ क्या।
हो,
अँ
अब उनीहरूको दुईवटा बाटो छ, उनीहरू एउटा दुईवटा छ।
माटो दुईवटा
हाम्रो यहाँ जेठा चाहिँ मानकुमार चाहिँ ऊ झाँक्री लामो हो, हाम्रो चाहिँ खातोवा।
हो ए
माटो माटो दुईवटा छ।
अँ अँ
काटीबाट बस्छ,
तर अगाडि हुन त उसेको छ, अगाडि हाम्रो भाइ निस्केको भएदेखि ऊ हो मुख्य मूल धामी
अँ मूल धामी।
माइला हुन्छ।
खाका हो।
तर पहिले नै उब्रिदिनु अनि
अँ त्यसलाई त भनेको रहेछ नि त हाम्रो ऊ भाइले त, मानकुमारलाई त, तेरो यति वर्षसम्म चाहिँ तेरो आयु छ है भनेर भनेको अरे। अनि ढुक्क म यति वर्ष बाँच्छु अझै पनि ग्यारेन्टी रहेछ है भने।
त्यो भन्दैछ
नभए त तपाईँको कहाँ त्यो पहिले त धामी खप्दैन पनि थियो अरे नि त त्यहाँ, खप्दैन थियो अरे, कहाँ कहाँबाट ल्याएर ल्यायो।
खप्दैन। पहिला तपाईँको चाहिँ नि अब यहाँ दाईहरू नै हो, अब तपाईँको जाने यो ब्याक्टलबाट एउटा गुरुङ धामी थियो, त्यो ल्याउनु भयो हो क्या नि दाइ।
अँ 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 हो
त्यो ल्याएर त
अनि त्यो ल्याएपछि तपाईँको चाहिँ नि
दम्कु सबै मैले सिमटेर उसमा पनि पुर्याएर उहाँ पनि कार्य गर्नु तर 3 वर्ष।
गरे। गरे गरे गरे।
त्यो ल्याएपछि तपाईँको
माथिल्लो घर हाम्रो तुम्बाको कार्य गर्नु उही आएको थियो कसो
गुरुङ नै हो।
गुरुङ धामी आएको थियो।
अनि दम्कुदेखि तपाईँको चाहिँ नि फेरि ए दम्कु अरे त्यो सोल्मा गुरुङ धामीले 3 वर्ष गर्यो होइन?
3 वर्ष होइन, 3 वर्ष 3 वर्ष गऱ्यो।
ए 2 वर्ष मात्रै, 3 वर्ष गर्यो। म त फेरि तपाईँले घटाउँदा त म त फेरि अप्ठ्यारोमा परिगयो नि फेरि,
3 वर्ष गऱ्यो।
अप्ठ्यारोमा परिगयो नि फेरि।
3 वर्ष गरेपछि फेरि टिकेन है।
हजुर हजुर टिकेन। अनि 3 वर्ष तपाईँको चाहिँ त्यो म सक्दिनँ भनेपछि ऊ मरेको क्या कसो
अँ
मऱ्यो मऱ्यो।
मऱ्यो 3 वर्ष गरेपछि। अनि फेरि सुम्खु,
त्यहाँदेखि ल्यायो सुङ्खु
सुम्खुको धामी ल्याइयो, उसले पनि 3 वर्ष गरिसकेपछि यहाँभन्दा म गर्न सक्दिनँ।
3 वर्ष मात्रै। उसले छोड्यो।
त्यस्तो हुन्छ, लोड हुन्छ के अरे है, धामीले सक्दैन।
त्यहाँ अब तपाईँको चाहिँ नि हाम्रो चारी भनेको चाहिँ साकेला भनेको चाहिँ कालो हो।
कालो लोहोमा कालो छ, कालो छ र सक्दैन लट्छ
ए
अहिले त्यो सोल्माको धामीले नै यो हाम्रो के अरे डाँडागाउँको चारी कुन खालको भनेर छुट्याउन सक्दैन होइन।
सक्दैन।
ए अँ त्यस्तो है।
हजुर। अनि त्यसरी अनि उता 3 वर्ष म सक्दिनँ भनेपछि ल त अब कसले गर्ने भन्दाखेरि फेरि हस्मटल गइयो,
अनि उसले पनि 3 वर्ष गर्यो। त्यो सुङ्खुकोले पनि
अँ
गयो पुर्खाहरू नै गयो।
हामी गएको हो।
अनि त्यो तीर्थेम्पा भन्ने ल्याएको हो। अब उसले 3 वर्षै गर्यो के अरे होइन, 3 वर्ष गर्यो।
उसले पनि 3 वर्षै मात्रै गर्यो।
तर फेरि 3 वर्षपछि उसको मुखदेखि के अरे खुन गएर चाहिँ ब्लड गएर चाहिँ नाकदेखि त्यस्तै भएर मऱ्यो।
अँ हामी त टिक्दै टिकेन।
टिक्दै टिकेन।
अँ
तीर्थेम्पा, त्यो तीर्थेम्पा र गुरुङ धामी चाहिँ जम्कु खाएको
अँ अँ
अब तपाईँको चाहिँ नि त्यो चाहिँ
मैले गर्दाखेरि
अँ
अब धामी खोज्दै गइयो, त्यो सुम्खेले ऊ के अरे नगर्ने भनेपछि म सक्दिनँ भनेपछि अब त्यो बेला हाम्रो तपाईँको चाहिँ नि तकाएको थियो माथि सिरान घर चाहिँ चिन्नुहुन्छ होला, सिरान गरेको थियो होइन।
अँ चिन्छु। अँ फोक फोके फोके भन्थ्यो। टोपी यसरी लाउँथ्यो यहाँनिर छोपेर। पहिले सुरुमा त पहिले पहिले त आएको नि मेरो यहाँ पितृ गर्नु एक दुई खेप आउनु भएको उहाँ टुप्पाहरूसँगै आएको।
आएको
अँ
अनि त्यसो भएपछि तपाईँको चाहिँ नि तीर्थेम्पाले उहाँ पक्रिने जाने भयो। त्यहाँको अब सर्वजितहरू अब के अरे सत्तमानहरू उनीहरू अब त्यहाँको अलिकति होइन ऊहरू अलि मान्छेलाई यताउता गर्ने अलि मान्ने गुन्ने उहाँहरू हो होइन।
हजुर हजुर
त्यहाँदेखि उहाँहरूलाई यसो मान्छे लगाएर कुरो गर्दाखेरि अब दिएन, दिएन भन्दा पनि अब तपाईँको चाहिँ नि
दिएन दिएन होइन। हाम्रो त्यहाँ
उनले नदिएको होइन, उनीहरूले
होइन नदिएकै हो। यो मान्छेले हामी दिँदा के हो
फर्केर गुरुङ धामीको चाहिँ के पर्छ भतिजो, भतिजो।
भतिजो
अनि उसको भतिजोले अनि उसले भन्यो अब पछि त्यसलाई पक्रिने फेरि पुर्खाहरू नै जाने त्यहाँ।
अँ अँ
अनि पक्रिन जाँदाखेरि चाहिँ उसले के भन्यो भने भनेछ भने पुर्खाहरूले अब फेरि गाउँको बुढाहरूले चाहिँ फेरि चारी नपसी नहुने,
भन्यो
अँ
पहिल्यै चारी त्यो सुम्खुको धामीले राम्रो कुरा गरेको, तिमीहरूकोमा चोखो नितो गरेर बस्नु मात्रै पर्छ, राम्रो गरेर बस्नुपर्छ, तिमीहरूले चारी नगर्दाखेरि पनि हुन्छ,
अँ हुन्छ
पछि
पछि आफ्नै यो भित्रमा धामीहरू
निक्लिन्छ।
निस्किन्छ भने
निस्किन्छ भनेको थियो भन्न चाहिँ। तर अब बुढोहरूलाई साकाला नपसी नहुने होइन, नपसी नहुने।
नहुने नहुने
अब त्यतिखेरको अब बुढाहरू जल्दो बल्दो है, उमेरदारी।
हेर्दाखेरि
अनि अब तपाईँको जाने फेरि अनि त्यहाँ त्यो परिम्पा भन्नेलाई पछि लास्टमा ऊबाट टुङ्गिएको हाम्रो लास्ट।
अँ
अनि उसले भन्यो अब तपाईँको चाहिँ म तपाईँहरूको साकेला त म बस्न सक्दिनँ, एउटा तपाईँहरूको यसो
अँ
मागे त्यतिकै थियो
तपाईँहरूको यसो पितृ गरिदिनुसम्म यसो खान्चीमा दया कसुन्चीलाई सेवामा चाहिँ कहाँ त्यति मात्रै चाप्यो, त्यो उता चाहिँ कमा कहाँ पाचङ्गी भने चाहिँ म चारीमा बस्न सक्दिनँ भनेको भनेपछि यसो यसो भनेर आयो।
गरिदिनु पर्छ भन्यो। चाहिँदा चाहिँ पाउन सक्दिनँ भन्यो।
अब कहाँ जाने त, अब नेर्पा जानु भएन होइन, डोर्पा जानु भएन, अब मझा जानु भएन, ल्याउने त नाताको सबै ल्याइसक्यो होइन।
अँ अँ भएन कतै। अँ अँ जो जो ल्याउँछ ढलिहाल्छ।
अनि ढलिहाल्छ भरे अब मान्छेको जिम्मेवारी त लिनु सकिँदैन।
अँ सकिँदैन। अँ
अनि त्यस कारणले चाहिँ ल होस् त भनेर त्यो धामीले गर्दै थियो, यताउता गर्दै थियो। गर्दा गर्दै जस हाम्रो मानको मान निस्किदियो।
अँ
हाम्रो मानको मान निस्केपछि फेरि लगातारै हाम्रो माइला भाइ निस्किदियो।
अँ
अनि निस्किदिएपछि जस अहिलेसम्म राम्रै केटाहरूले गर्दैछ।
केटाहरूले गर्दैछ, टिकेको पनि छ, राम्रै गरेको।
अहिलेसम्म तपाईँको चाहिँ नि त्यो डाँडा गाउँमा यो केटाहरू निस्किएपछि त्यति साह्रो हुरी बतास होइन, यो झरी बादलहरू यस्तो तपाईँको चाहिँ नि असिनाहरू यस्तोहरू त्यति पहिला जस्तो छैन,
बादल खेतीमा गरेको छैन,
ए
अहिले छैन।
अहिले राम्रो
अहिले राम्रो समेटेर गइरहेको छ। अलिकति पहिला पुर्खाहरूले चाहिँ आफ्नो आफ्नो घमण्डीले गर्दाखेरि होइन, त्यहाँ चाहिँ अब तैँले निकालेको साका ए मैले निकालेको साकाला भन्ने तैँले दुई पकरी भए पनि नमिल्ने क्या पुर्खाहरूले।
हो हो, नमिल्ने नमिल्ने नमिल्ने।
अनि त्यो भएको कारणले गर्दाखेरि अलिकति पावर छ भन्दा पनि थाहा हुन्छ, थाला पावर के के गर्दै।
हो। बाबैले बोल्दै गरे पनि त्यहाँ साकेला भनेको तपाईँहरूको यता डाँडा गाउँमा, हामी डाँडा गाउँमा हाम्रो पल्लो कुन पो पल्लो पाइलो
हजुर हजुर हजुर। पल्लो ओ
हराखा हस्पिटल
होराखा हस्पिटल त्यो रोगबिरो भन्ने गाउँ हो के
हराखा होइन।
हस्पिटल के अरे हस्पिटल
त्यो हो। त्यहाँ के अरे हामी गएको केटाकेटी नै थियौँ सानो सानो, अन्तर दाइरे म गएको, त्यहाँ लडाइँ हुँदो रहेछ तपाईँको।
हेलो
त्यहाँ
ए कुटाकुटी त
हजुर हजुर हजुर।
लठीले यसरी हानेको, त्यो थानमा भाला यसरी राखेको, भुँडी गएर
हो।
होइन नमस्कार है दाइ।
गुराङमा एउटाको, थाहा पाउनुहुन्छ?
कसो नसक्दा त्यो हिजो अस्ति मात्रै
होइन म त यहाँ त म त
रप्पै भुँडी रप्पै हामी हेर्नुहोस् के
केटिएमपाको छोरा कान्छा
रप्पै रप्पै खाटोमा बाबा दिक्तेल कुदाएको म अहिले जस्तो याद आउँछ।
त्यो अझै छ।
उज्जवल राई हो।
अनि हामीले उनको त्यो नाना हिजो आउनु पनि उहाँ घरमा खानासाना खाएर बस्यौँ।
उज्जवल राई हो।
त्यसले गर्दाखेरि त्यहाँ फौजदारी गर्नुपर्ने, त्यहाँ फौजदारी नगरी नहुने।
छोरा अहिले गाई धरानमा छ अहिले, म पनि।